बुधबारे जेसिसले आज एक कार्यक्रमको आयोजना गरी जेसिस सप्ताह समापन तथा जनप्रतिनिधिसहित खेलाडी सम्मान कार्यक्रम सम्पन्न गरेको छ। चखेवा होटल एन्ड लज बुद्ध शान्ति 3 मा आयोजना गरिएको कार्यक्रममा बुद्ध शान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाई, उपाध्यक्ष भवानी खतिवडा तथा बुद्ध शान्ति 1 देखि 7 वटाका वार्डाध्यक्षलाई अबिर र खदा लगाई सफल कार्यकालको शुभकामनासहित सम्मान पत्रले सम्मान गरिएको थियो। साथै सोही कार्यक्रममा नेपाल तेक्वान्दो संघको राष्ट्रिय टिममा पर्न सफल बुद्ध शान्ति 2 की तेक्वान्दो खेलाडी रेशमा भुजेललाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथि तथा जेसिसहरूलाई बुद्ध शान्ति जेसिसका गजुहाङ योङहाङले शाब्दिक स्वागत गरेका थिए।
नवनिर्वाचित सम्पूर्ण बुद्ध शान्ति गाउँपालिका अभिभावकज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै आयोजक कमिटी, यो सम्मान कार्यक्रमको आयोजक कमिटी साथै सम्पूर्ण बुधबारे जेसिसको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद सहित आगामी दिनमा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण जनप्रतिनिधि ज्यूहरू, वाणिज्य सङ्घका अध्यक्ष साथै सम्पूर्ण जेसी मनहरू, पूर्व जेसिस अध्यक्षज्यूहरू, जेसिसको एकमात्र मानार्थ सदस्य आदरणीय दिपेन सिडोला दाई ज्यू साथै नन जेसी मित्रहरूलाई पनि आजको यस नवनिर्वाचित जनप्रतिनिधि सम्मान तथा जेसिस सप्ताह समापन कार्यक्रममा पाल दिनु भएकोमा र भेन्यूको लागि चखेवा होटल एन्ड बारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरू सम्पूर्ण जेसी मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
कार्यक्रममा अतिथिका रूपमा उपस्थित भएका बुद्ध शान्ति उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्र उप्रेतीले यसो भने।
एक वर्षको कार्यकालमा जेसिसले वास्तवमा आफ्ना कार्यक्रमलाई छोटो समयमा तीव्र रूपले विभिन्न सामाजिक गतिविधिहरूलाई जागरण गराउने उद्देश्यले जुन कार्यक्रम गर्छ अत्यन्तै सराहनीय छ। त्यसैगरी जेसिस एउटा विशुद्ध सामाजिक संस्था हो। यसले समाजमा परिवर्तन अनि युवाहरूमा जागरण अनि युवाहरूमा व्यवसायमूलक हुनुपर्छ अनि राज्यलाई केही दिनुपर्छ भन्ने उद्देश्यको साथ जेसिसका आफ्नै धारणा, आफ्नै कार्यहरू, आफ्नै गतिविधिहरू सञ्चालन गरिरहेर यहाँसम्म ल्याउनु भएको छ। विशेष गरेर आफू जेसिसमा रहिरहँदा, आफू जेसिसमा अगाडि बढेर हाँकिरहँदा, आफ्ना गतिविधिलाई सामाजिक परिवर्तनमा अगाडि बढाइरहँदा हामी व्यक्तिगत रूपले आफू मात्रै स्वावलम्बन होइन, समाज पनि स्वावलम्बन, साथै आत्मनिर्भर हुनुपर्छ, व्यवसाय मुखी हुनुपर्छ, तब मात्रै समाज र राष्ट्रलाई के गर्न सकिन्छ, केही दिन सकिन्छ भन्ने एउटा महान उद्देश्य छ। यो अत्यन्तै मार्मिक र अत्यन्तै सराहनीय कुरा मैले व्यक्तिगत रूपले बुझेको छु। विशेष गरेर हामी निजी क्षेत्रका संस्थागत रूपले प्रतिनिधित्व गरिरहँदा जेसिस मनहरू अहिले अत्याधिक मात्रामा जेसिसमा काम गरिरहँदा या बाहिर बसेर रहँदाखेरि पनि आफ्ना व्यवसायहरूलाई अगाडि बढाउने कुरामा, आफ्ना व्यवसायहरूलाई निरन्तरता दिने कुरामा विविध कार्यक्रमहरू सञ्चालन गर्दै हुनुभएको छ। यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु।
यता कार्यक्रममा अतिथिकै रूपमा रहेका बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 का वार्डाध्यक्ष तथा बुधबारे जेसिसका निवर्तमान अध्यक्ष अनिल वागले यसो भन्छन्।
र जेसिज 125वटा भन्दा बढी मुलुकमा, नेपालमा 170वटा भन्दा बढी शाखाहरू छ। 18 वर्षदेखि 40 वर्षका युवाहरूको व्यक्तित्व विकास गर्ने एउटा गैर राजनीतिक, गैर धार्मिक संस्था जेसिज युवाहरूलाई आफ्नो क्षमता अभिवृद्धि गर्दै जेसिसको माध्यमबाट त्यो युवालाई निखार्दै समाजमा हस्तान्तरण गर्न सक्ने कार्यक्रम आयोजना गर्नुहुने वर्ष 2022 का अध्यक्ष लगायतको टिमलाई म चाहिँ जनप्रतिनिधिको तर्फबाट हार्दिक बधाई, शुभकामना, आभार प्रकट गर्दछु।
कार्यक्रममा बोल्दै विशेष अतिथिका रूपमा रहेका भवानी खतिवडा यसो भन्छन्।
मलाई लागिरहेको छ यो जेसिसले गरेको समाजमा गरेका धेरै सकारात्मक कामहरूले, धेरै ऊर्जा थप्ने कामहरूले पक्कै पनि समाजको सुधारको लागि महत्त्वपूर्ण योगदान दिने कुरामा कुनै पनि दुमत छैन भन्ने मलाई लाग्छ। निस्वार्थ सेवाका साथ यो जुन समूह अनवरत रूपमा एउटा समाज सुधारको क्रममा लागेको छ, दुर्व्यसनमा फँसेका युवा युवतीहरूलाई ठिक ठाउँमा ल्याएर देश निर्माणको काममा एउटा इँटा थप्ने काममा अगाडि बढाउने जुन खालको एउटा भूमिकामा यो जेसिसले आफ्नो भूमिका निर्वाह गरेको छ, त्यसका लागि बुद्ध शान्ति गाउँपालिकाको तर्फबाट, व्यक्तिगत उपाध्यक्षको तर्फबाट म यहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहेका बुद्ध शान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाईले पनि यसो भने।
जेसिस सम्बन्धीका आस्था भावना कुराहरू सुनाउनु भयो, जेसिसहरूका अहिलेसम्म भएका के के कुराहरू राख्नुभयो, हामीले सुन्ने मौका पायौँ। यो चाहिँ मेरो पहिलो मौका पनि हो, पटक पटक बोलाउनुहुन्थ्यो, मौकाले आउन पाइएको थिएन। आज गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा पहिलोचोटि म जेसिस कार्यक्रममा आएको छु। कुराहरू जेसिसलेबाट पनि लिनुपर्ने कुराहरू पनि अहिले हामीले जेसिस आस्था मनमा भनेका कुरा एक दुईवटा कुरा चाहिँ हामीलाई राम्रो लागेको छ। त्यो नीतिमा हाम्रो गाउँपालिका पनि जान्छ भन्ने कुरा तपाईँहरूलाई जेसिस मनहरूलाई म विश्वास दिलाउन चाहन्छु। अनि उपाध्यक्षज्यूले जोड्नुभयो एउटा कुरा, त्यो कुरा म पनि भन्दै थिएँ, त्यसैले आज थपेर जान्छु। हिजो कसरी चलो के चलो भन्ने कुरामा हामी छैनौँ। अब हामीले चलाउने कुरा भनेको बुद्ध शान्ति नीति नियमले चल्नेछ। यो कुरामा तपाईँहरू निश्चिन्त रहनुहोस् र जेसिस मनहरू पनि भोलि बुद्ध शान्तिमा आउँदै गर्दा केही कुरा गर्दै आउँदा त्यही नीति बोकेर आउनुपर्छ भन्ने कुरा म जेसिसहरूलाई पनि भन्छु। तपाईँहरूले पनि भोलि गाउँपालिकामा आउँदै गर्दा कुनै कुरा माग गर्दै गर्दा नीति नियममा ठिक छ कि छैन, हामीले माग्ने कुरा योग्य छ कि छैन, हामीले पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरामा जेसिसहरूले पनि नेतृत्व गरेर आओ। तपाईँहरूको हरेक कुरामा हामी सहयोग गर्न चाहन्छौँ, सहयोग गर्छौँ र जेसिसले गरेका यी कुराहरू तपाईँहरूले सबै कुरा ल्याउनु भयो, दुर्व्यसनीको कुरा ल्याउनु भयो, विभिन्न हाम्रो यो नेतृत्व कला बढाएर जाने 18 वर्षदेखि 40 वर्ष लाने भन्दै जाँदै हुन्छ। यो कुराको नेतृत्व गर्दै गर्दा तपाईँहरूले हामीले हाम्रो कार्यकालमा देख्नु नपरोस् कि कुनै झगडा गरेको नेतृत्व जेसिसको युवाहरूले नहोस् भन्ने हामी चाहन्छौँ। कुनै नेतृत्व ड्रग्सको अगाडि बसेर ड्रग्स खाँदै गरेको जेसिसले हेर्न चाहँदैनौँ हामी। कुनै लफडा झगडामा नेतृत्व गरेको यो जेसिसले हुँदैन भन्ने पनि चाहन्छौँ। आज जेसिसको नीति नियम चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ, कुनै युद्धमा अगाडि ढुङ्गा बोकेर हिँड्दै गरेको जेसिस हाम्रो कार्यकालमा देख्न नपाउँ, यो कुरा तपाईँहरूलाई पनि हामी अनुरोध गर्छौँ।
त्यस्तै कार्यक्रममा जेसिज सप्ताह अन्तर्गतका विभिन्न कार्यक्रम संयोजकहरूलाई सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा सप्ताह कार्यक्रम संयोजक रुद्र निरौला, धरानका नगर प्रमुखलाई शुभकामना कार्यक्रम संयोजक दुर्योधन सिंह, स्वास्थ्य तथा दन्त शिविर कार्यक्रम संयोजक कुशल अधिकारी, ट्राफिक सचेतना कार्यक्रम संयोजक प्रेम गौतम, साइबर क्राइम तथा लागु औषध दुर्व्यसन नियन्त्रण कार्यक्रमका संयोजक Vishnu Lamichhane, slow motorcycle race कार्यक्रम संयोजक विनोद रिजाल, आन्तरिक पर्यटन तथा अतिथि सत्कार कार्यक्रम संयोजक राज पौडेल र जनप्रतिनिधि सम्मान कार्यक्रम संयोजक गजुहाङ योङहाङ लगायतलाई सम्मान गरिएको थियो। साथै कार्यक्रममा सप्ताह कार्यक्रमका मिडिया पार्टनरका रूपमा रहेका बुद्ध शान्ति साप्ताहिकका सम्पादक रोशन भट्टराई, त्यस्तै पालिका सन्देश अनलाइनका सम्पादक विष्णु लामिछाने र सूर्योदय न्युजका सम्पादक ज्ञानु भट्टराई, प्रेस क्लब बुद्ध शान्तिका अध्यक्ष आयुष निरौलालाई पनि सम्मान गरिएको थियो। बुद्ध शान्ति साप्ताहिकको रिपोर्ट।